आजको हाम्रो यात्रा हुनेछ हुलाकी राजमार्ग। हामी महेन्द्र राजमार्ग छोडेर कञ्चनपुरको दक्षिणतर्फ लाग्नेछौँ। यो हुलाकी राजमार्ग हो। यो राजमार्ग सिराहा धनुषासम्म जाँदो रहेछ। हामी राजविराजसम्म मात्रै जान्छौँ। राजविराजका बजार देखाउँछौँ र त्यहाँ देखिएका केही पर्यटक चिजहरू देखाउनेछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला। हाम्रो यात्रा कञ्चनपुरबाट सुरु हुन्छ, राजविराजमा हामी समाप्त गर्छौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला। बाटो एकदम सफा छ, राम्रो छ र चारैतिर हरियाली हरियाली देखेर तपाईँले देख्न सक्नुहुन्छ, किनभने यतातिर सिँचाइको अलि राम्रो व्यवस्था गरेको छ।
यो देखेको ब्रिज खाडो पुल हो। यो निकै ठुलो पुल, पानी थिएन, बलुवाहरू मात्र रहेछ, तर लामो खाले पुल हो यो। यो पुलमा त मैले देखेँ यहाँ हिन्दू परम्परा अनुसार दाह संस्कार गर्दो रहेछ पुलमा। यो पुलको धेरै लम्बाइ रहेछ। अनि यो पुलमा तपाईँ ड्राइभिङ गर्दाखेरि सेफ्टी गरेर ड्राइभिङ गर्नु होला, किनभने यो पुलमा धेरै ब्रेकरहरू राखेको छ। यो ब्रेकरहरू मेरो गाडी जम्प गर्यो, जम्प दुई तिनपल्ट गर्यो, किनभने फर्स्ट टाइम मैले हिँडेको यो बाटोमा दुई तिनपल्ट मेरो गाडी जम्प गर्यो। यो पुलमा तपाईँले धेरै केयरफुल भएर गाडी चलाउनु होला, किनभने ब्रेकरहरू जताततै बनाएको छ। धेरै लामो पुल हो, तर पानी छैन, बलुवाहरू मात्रै मैले देखेँ। तर केही दाह संस्कार गरिरहेको थियो मान्छेहरू।
देखेँ। यो
यहाँ ट्र्याक्टर ड्राइभरहरूले बाटो ब्लक गरेको रहेछ। अब हामी कुनै एउटा कुना चेपेर हामी निस्किन्छौँ। यहाँबाट खोजिरहेको छ कहाँबाट निस्किनु भनेर। ए मान्छे हिँडिरहेछ, यसको पछि पछि हामी गाडी निकाल्छौँ। गर्नुभएको छ। यो मन्दिरदेखि हामी पूर्व लाग्छौँ, हामी तर्फ छिर्दैछौँ। यहाँबाट सिधा पूर्व जान्छौँ। त्यहाँबाट पूर्व गएर सिधै हामी त्रिभुवन चोक जान्छौँ। पहिला त्रिभुवन चोक थियो, अहिले गजेन्द्रनारायण सिंह चोक बनाइसक्यो, किनभने त्यो चोकभित्र अहिले गजेन्द्रनारायण सिंहको स्ट्याचु राखेको छ, त्यो तपाईँलाई देखाउनेछु। हामी नेता चोक हुँदै हामी पूर्वतर्फ जान्छौँ।